बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर 1200-1300 डलरको स्थितिमा अत्यन्त न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ र हामी सबै यस कुरामा जुट्नु परेको छ। र आइटीलाई पनि एउटा निर्यातको विषय बनाउने, IT इन्डस्ट्रीको रूपमा र IT इन्डस्ट्रीलाई अगाडि बढाएर यसलाई पनि एउटा निर्यात व्यापारको रूपमा हामी लान सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। हामीलाई सफलता नमिल्ने कुरै छैन, सफलता मिल्छ। यसभन्दा अगाडि पनि मैले प्रधानमन्त्री भएर हेरेको छु। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामीले 3 वर्षको दौरान बिना इन्फ्रास्ट्रक्चर विकास सम्भव छैन। विकासको पूर्वाधार भनेर, पूर्वाधार भनेकै विकासको पूर्वाधार हो। पूर्वाधारै नभइकन, आधारै नभइकन, पूर्वाधारै नभइकन कुन जगमा, जग बिना घर बन्दैन भने जस्तै पूर्वाधार नभइकन उद्योग, व्यापार, अर्थतन्त्र केही पनि अगाडि बढ्न सक्दैन। हाम्रो जुन व्यापारको आँकडा, निर्यातको आँकडा देखिएको छ, त्यो आँकडा पनि सही सत्य होइन, त्यो पनि नक्कली आँकडा हो। कि हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिया छ। अर्थात् हामी ल्याउँछौँ बेच्छौँ, ल्याउँछौँ बेच्छौँ, त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ। हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग, व्यापार, क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ। खास गरी आइटीको सेक्टरमा, एआईको सेक्टरमा, र अघि उद्घोषिका चेलीले भन्नुभयो, अहिले अलिबाबा.कम वाला जुन आएको छ एआई, अब च्याट जिपिटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ, किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा, कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। अब यो ब्रुसली जस्तो आयो क्या, ज्यान सानो सानो छ, यी झड्याङ झुडुङ हानिहाल्छ ढालिहाल्छ खालको पो आयो यो त। अचानक आयो, आइसक्दाखेरि यसले तहल्का मचायो। विश्वव्यापी परिचय, 24 घन्टामा विश्वव्यापी परिचय स्थापित गर्यो र कम्प्युटरिङ सेक्टर, एआई सेक्टर यसलाई वास्तवमा एउटा झट्का दियो कि कसरी सस्तोमा गर्न सकिन्छ, कसरी सस्तोमा उपभोक्ताहरूलाई सस्तोमा उपलब्ध गराउन सकिन्छ। हामीलाई सस्तो चाहिएको छ, तर सधैँ हामी उपभोक्ता नै हुन्छौँ भन्ने कुरा होइन। हामी यो त ज्ञानको उत्पत्ति भएको ठाउँ, विज्ञानको उत्पत्ति भएको ठाउँ हो यो भूभाग धरतीको। यो ज्ञानको विज्ञानको उत्पत्ति भएको ठाउँ सधैँ पछाडि पर्छ भन्ने छैन।